अर्गनाइजेसनको ऐतिहासिक मंगोल गायक पृथी मुखियाको यो आवास हस्तान्तरण कार्यक्रमका सभाध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि संगठनका श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यू, ड्यासमा आसन ग्रहण गरेर बसिराख्नुभएका विशिष्ट अतिथि संगठनका केन्द्रीय कार्यकारिणी सभाका पदाधिकारीज्यूहरू, कार्यक्रममा रहनुभएका केन्द्रीय सभाका पदाधिकारी अतिथि साथीहरू, यसैगरी प्रान्त सभाका पदाधिकारीज्यूहरू र विशेष गरी संगठनको एउटा ऐतिहासिक व्यक्ति, ऐतिहासिक मंगोल गायक पृथी मुखियाको यो आवास हस्तान्तरण कार्यक्रममा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण महानुभावहरूमा मेरो एकमुष्ट यहाँहरू सबैमा न्यानो न्यानो क्रान्तिकारी सल्युट टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मंगोल। पक्कै पनि विशेष गरी संगठनको एउटा ऐतिहासिक व्यक्ति, संगठनका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले जुन नेपालको हामी बृहत नेपाली नागरिकहरूको एउटा सुनौलो भविष्य निर्माण गर्नको निमित्त थाल्नुभएको ऐतिहासिक एउटा अभियानको क्रममा, एउटा क्रान्तिको क्रममा उहाँलाई सारथीको भूमिका बनेर सहयोग गर्नुहुने अग्रज व्यक्तिहरू, जसलाई महामानव डाक्टर गोपाल गुरुङज्यूले आफ्नो जीवनको उत्तरार्धतिर पुग्दै गर्दाखेरि उहाँले सम्पूर्ण जीवनको समीक्षा गरेर उतार्नु भएको संगठनको अग्रज कार्यकर्ताहरूको लिस्टमा रहेको एउटा नाम हाम्रो अग्रज कार्यकर्ता ऐतिहासिक मंगोल गायक पृथी मुखियाको निमित्त पनि संगठनका वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूलाई दिशाबोध गराएर भोलि संगठनले अनुकूल समय निर्माण गर्दै जाने क्रममा र विशेष गरी मंगोल नेसनल अर्गनाइजेसनले आफ्नो परिचयलाई फराकिलो बनाएर लिएर जाँदै गर्ने क्रममा हामीले बिर्सनै नहुने ऐतिहासिक व्यक्तिहरूको रूपमा, अग्रज कार्यकर्ताहरूको रूपमा दिनुभएको लिस्टभित्रको एउटा नाम पृथी मुखियाको निमित्त पनि संगठनले सोच्नुपर्ने, संगठनले उहाँले संगठनको निमित्त खेल्नुभएको त्यो भूमिकाहरू, एमएनओको निमित्त उहाँले गर्नुभएको अतुलनीय योगदानहरूलाई मूल्याङ्कन गर्दै उहाँको निमित्त पनि सोच्नुपर्ने समय आएको कुरालाई मध्यनजर गर्दै संगठनका श्रद्धेय प्रेसिडेन्टज्यूले दिनुभएको निर्देशन मुताबिक हामी संगठनको सबै तहको नेता, कार्यकर्ता, समर्थक, शुभचिन्तकहरूको बलबुताले हामीले निर्माण गरेको यो आवास हस्तान्तरण कार्यक्रमको यो ऐतिहासिक दिनमा उभिराखेका छौँ। र विशेष गरी महामानव डाक्टर गोपाल गुरुङज्यूले, संगठनका श्रद्धेय प्रेसिडेन्टज्यूले तपाईँ हामीलाई विभिन्न बसाइमा बताइराख्नुहुन्छ कि हामी नेपालको बृहत नेपाली नागरिकहरूलाई आफ्नै मुलुकमा मालिकको जीवन जिउन सक्ने एउटा परिस्थिति निर्माण गर्नको निमित्त देशमा रहेको त्यति बेलाको तानाशाही व्यवस्था, निरङ्कुश व्यवस्था सञ्चालन गरेर बसेका शासकहरूको विरुद्धमा पहिलो झमटमा नेपालको राजनीतिको निमित्त लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता ल्याउनको निमित्त ऐतिहासिक राजनैतिक लडाईँ लड्नुपर्ने कुरा महामानव डाक्टर गोपाल गुरुङज्यूले संगठनको अग्रज नेता कार्यकर्ताहरूलाई भनेर बताएर जानुभएको थियो भने उहाँले बोल्नुभएको कैयन मन्तव्यहरूमा, भाषणहरूमा, उहाँले लेख्नुभएको विभिन्न दस्तावेजहरूको पाना पल्टाउन थाल्यौँ भने अहिले तपाईँ हामीले भेट्न सक्छौँ। र त्यो विषम परिस्थितिमा जति बेला मुलुकमा रहेको तानाशाही व्यवस्था थियो, निरङ्कुश व्यवस्था थियो, जुन व्यवस्थाले तपाईँ हामीलाई बोल्न पनि एउटा सक्ने अवस्था दिएको थिएन। अघि भर्खरै मात्रै कार्यक्रमकै दौरानमा कार्यक्रमको सञ्चालकज्यूले बताउँदै हुनुहुन्थ्यो कि हाम्रो ऐतिहासिक मंगोल गायक पृथी मुखियाज्यूले 2047 सालदेखि 52 सालसम्मको त्यो समय अवधिभित्र महामानव डाक्टर गोपाल गुरुङज्यूले बताउनु भएको तिनै शब्दहरूलाई सङ्गीतबद्ध गरेर, लयबद्ध गरेर यो भूभागमा यो कुराहरूलाई बताउँदै गर्ने क्रममा म आफू त भर्खरै जन्मिँदै थिएँ, हुर्किँदै थिएँ। त्यस्तो विषम परिस्थितिबाट यो मुलुकलाई यो ठाउँसम्म ल्याउनको निमित्त यस्तै ऐतिहासिक व्यक्तिहरूले खेल्नुभएको भूमिकाको कारणले गर्दाखेरि आज मुलुकमा परिवर्तनहरू देखा पर्दै गइराखेको छ। सँगसँगै नेपालमा स्थापित भएको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताले नेपालको बृहत नेपाली नागरिकहरूलाई यही मुलुकमा मालिक बनाउने कुरा, विभेदरहित समाजमा हुर्किन पाउने एउटा व्यवस्था ल्याउँदै गर्ने क्रममा आज यही व्यवस्थाभित्र रहेर नेपालको बृहत नेपाली नागरिकहरूलाई एउटा भरोसायुक्त राजनीतिक दलको खाँचो परेको छ। किनभने नेपालमा 2007 सालदेखि यताको करिब करिब यो 7 दशकको इतिहासलाई हामीले पल्टाएर हेऱ्यौँ भने विभिन्न राजनैतिक दलहरूले राजनैतिक दलको एजेन्डाको नाममा, मुद्दाको नाममा, विभिन्न वादको नाममा हामी नेपालको बृहत मूलवासी मंगोल समुदायको पुर्खादेखि वर्तमान पुस्तासम्म आइपुग्दै गर्ने क्रममा हामीलाई ढाँटेको कुरा, हाम्रो पुर्खाहरूलाई छलेको कुरा, हामीलाई विश्वासघात गरेको कुराले नेपालको बृहत नेपाली नागरिकहरूमा यति बेला राजनीतिक नेतृत्व, राजनीतिक दल र राजनीतिक एजेन्डाहरूप्रति वितृष्णा पैदा गरेको एउटा परिस्थिति छ र विशेष गरी नेपालको बहुसंख्यक नागरिकहरूलाई राजनीतिदेखि टाढा राखिदिएर राजनीतिकै कारणले गर्दाखेरि हामी सकिन्छौँ भन्ने किसिमको एउटा भाष्य निर्माण गरेर नेपालको बृहत मूलवासी मङ्गोल समुदायहरूलाई अझै पनि ढाँट्ने, छल्ने, त्यहीमाथि खेल्ने र त्यसैमाथि चाहिँ उनीहरूले फेरि एउटा विभेदयुक्त समाज निर्माण गरेर तपाईँ हाम्रो टाउकोमा हान्ने जुन कोसिस गरिराखेको छ, यस्तो परिस्थितिमा मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले भद्रगोल जेल, भूमिगत जीवन र जिन्दगीभर कैयन धाक धम्की र भुक्तमानहरू सहँदै यो मुलुकमा स्थापित भएको परिवर्तनलाई संस्थागत गर्नुपर्ने एउटा चुनौती छ र यही बीचबाट नेपालको बृहत नेपाली नागरिकहरूलाई एउटा आशाको किरण देखाउँदै भरोसायुक्त राजनीतिक दलको रूपमा मङ्गोल नेसनल अर्गनाइजेसनलाई उभ्याउनु पर्ने चुनौती तपाईँ हाम्रो काँधमा आइराखेको यो परिस्थितिमा सङ्गठनको श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूको निर्देशनमा विशेष गरी महामानव डाक्टर गोपाल गुरुङज्यूले सबै कुरा तयार गरिदिएर जानुभएको छ। तर उहाँले लगाउनु भएको एउटा ताला खोल्नको निमित्त हामीलाई आन्तरिक रूपमा गर्नको निमित्त छाडेर जानुभएको जुन कोर्स छ, हामीले त्यो कोर्स पुरा गर्न नसकेसम्म नेपालको बृहत नेपाली नागरिकहरूको नजर एमएनओ माथि पर्दैन। एमएनओको राजनैतिक एजेन्डा, एमएनओले उठाएको माग मुद्दाहरूमा त्यो नजर पर्न सक्दैन। यस कारणले गर्दाखेरि पनि महामानव डाक्टर गोपाल गुरुङज्यूलाई त्यो अभावको समयमा साथ दिने अग्रज कार्यकर्ताहरू, ऐतिहासिक व्यक्तित्वहरूलाई हामीले हाम्रो तर्फबाट उनीहरूले गरेको योगदानको मूल्याङ्कन गर्दै न्याय दिन सकिसकेपछि मात्रै बल्ल नेपालको बृहत नेपाली नागरिकहरूको नजर एमएनओ माथि पर्छ। उनीहरूलाई एमएनओ मात्रै नेपालको निमित्त एउटा भरोसायुक्त राजनैतिक दल रहेछ भन्ने कुरा प्रमाणसहित हेर्न थालिसकेपछि मात्र एमएनओलाई चाहिँ साथ दिने कुरा, चुनाव चिन्ह कुखुराको भालेमा मत दिने कुरा आउँछ। यस कारणले गर्दाखेरि यो कामहरूलाई चाहिँ हामीले समयमै सक्नुपर्छ भनेर उहाँले जुन किसिमले निर्देशन गर्नुभयो, जुन हिसाबले हामीलाई दिशाबोध गर्नुभयो, त्यसै मुताबिक हामीले आज यो आवास हस्तान्तरणभन्दा अगावै सङ्गठनको अग्रज कार्यकर्ताहरूको रूपमा दोलखाको जलन्धर पाखरिन, यसै गरी झापा जिल्ला निवासी दिलीप धिमालको आवास हस्तान्तरण कार्यक्रम पनि हामीले गरेर आयौँ। सँगसँगै इलामको सन्दकपुर गाउँपालिका वडा नम्बर 3 मा पनि हामीले विशेष गरी महामानव डाक्टर गोपाल गुरुङज्यूले नै सधैँभरि बताउनुहुन्थ्यो कि इलामवासी मङ्गोलहरूले मलाई साथ दिएको कारणले गर्दाखेरि यो राजनैतिक अभियानलाई यहाँसम्म ल्याउन सफल भएको छु। मुलुकमा लोकतन्त्र ल्याउने कुरा, मुलुकमा धर्मनिरपेक्ष ल्याउने कुरा, मुलुकमा प्रान्तीयता ल्याउने कुरा, मुलुकबाट राजतन्त्रको जरा उखेलेर फ्याँक्ने कुरा र यही मुलुकमा महामानव डाक्टर गोपाल गुरुङज्यूलाई मङ्गोल शब्द राखेर दल दर्ता नदिने परिस्थितिमा लडाइँ लड्दा लड्दै त्यो कुरा पनि उपलब्धिको रूपमा हासिल गर्ने कुरा, यो सबै कुरा गर्दै गर्ने क्रममा इलामवासी मङ्गोल दाजुभाइ तथा दिदीबहिनीहरूले मलाई निरन्तर साथ सहयोग दिएर आएको कारणले गर्दाखेरि सङ्गठन यहाँसम्म आइपुगेको छ। यस कारणले गर्दाखेरि एमएनओ र एमएनओमा आउने पुस्तौँ पुस्ताको अबको आगामी कार्यकर्ताको पंक्तिहरूले त्यो इलामवासीले खेलेको भूमिकालाई कहिले पनि नजरअन्दाज गर्न हुँदैन भन्ने कुरा महामानव डाक्टर गोपाल गुरुङज्यू स्वयं आफैले नै सङ्गठनको वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूलाई बताएर त्यो विषयमा निर्देशन गरेर जानुभएको थियो र सोही मुताबिक चाहिँ हामीले इलामको सन्दकपुर गाउँपालिका वडा नम्बर 3 मा चाहिँ मङ्गोल म्युजियमको भवन सँगसँगै त्यहाँनिर इलाम जिल्लाकै अग्रज कार्यकर्ता वीरेन लामा गुरुङ, त्यसै गरी मानबहादुर राई सिङ्गापुरेहरूको पनि पूर्णकदको शालिग निर्माण गरेर उहाँहरूलाई पनि जीवन्त तुल्याउनको निमित्त भनेर सङ्गठनले जुन एउटा ऐतिहासिक कदम चाल्ने काम गरेको थियो, यो काम पुरा गर्नको निमित्त हामीले अभियानको सुरुवात त गऱ्यौँ। झापामा दिलीप धिमालको आवास निर्माण गर्ने कुरा, दोलखामा जलन्धर पाखरिनको आवास निर्माण गर्ने कुरा, इलामको सन्दकपुरमा मङ्गोल म्युजियम सन्दकपुर इलामको भवन निर्माण गर्ने कुरा, यो सबै अभियान थाल्दै गर्दाखेरि देशमा अभियन्ता बनेर विभिन्न किसिमका काम थालनी गर्दै गरेको मान्छेहरूको त्यो कामले मूर्त रूप पाउन नसकिराखेको एउटा परिदृश्य एकातिर थियो भने हामीले त्यस्तै परिस्थितिमा फेरि यो कामहरू सम्पन्न गरेरै छाड्छौँ भनेर हामीले त्यो काम सुरुवात गर्दै गर्ने क्रममा एमएनओको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूको समयदेखिबाट आजको वर्तमान नेतृत्वसम्म आइपुग्दै गर्दाखेरि एमएनओले जुन कुरा बोल्यो त्यही कुरा कार्यान्वयन गर्दै आयो, जुन कुरा कार्यान्वयन गर्दै आयो त्यही कुरा देखाउँदै हामी विश्वास जित्दै आइराखेको कारणले गर्दाखेरि त्यो एमएनओको समर्थक शुभचिन्तकहरूमा एमएनओ प्रतिको जुन एउटा भरोसा थियो, एमएनओ प्रतिको जुन एउटा विश्वास थियो, त्यसै विश्वासको कारणले गर्दाखेरि चाहिँ देश विदेशबाट समर्थक शुभचिन्तकहरूले चाहिँ आफ्नो पसिना बगाएर आर्जन गरेको दुई चार पैसा सहयोग गरेर हुन्छ कि त्यो गर्न नसक्ने हरूले पनि भौतिक रूपमा आफै उपस्थित भएर त्यहाँनिर चाहिँ श्रमदान गरेर हुन्छ कि नैतिक रूपमा साथ सहयोग दिएर हुन्छ कि जसरी भए पनि यो कार्यलाई पूर्ण रूपमा सम्पन्न गर्नुपर्छ भन्ने हिसाबले हाम्रो त्यो कामहरू सुरुवात भयो। सोही मुताबिक दोलखाको जलन्धर पाखरिन, झापाको दिलीप धिमालज्यूको आवास निर्माण गरेर हस्तान्तरण गर्न सफल भइसकेपछि त्यो बीचको समय अवधिभित्र जति पनि हाम्रो समर्थक शुभचिन्तकहरूले साथ सहयोग दिनुभएको थियो, उहाँहरूमा बढेको विश्वास, हामीले काम गरेर देखाएको प्रमाणको कारणले गर्दाखेरि पनि मङ्गोल म्युजियम सन्दकपुर इलामको भवन बन्ने कुरामा पनि कन्जुस्याइ नभइकन देश विदेशबाट त्यही हिसाबले साथ सहयोग प्राप्त भएको कारणले गर्दाखेरि त्यसलाई पनि हामीले पूर्णता दिने अभियानमा बढिरहेका छौँ। र यही अभियानको क्रममा यो कार्यहरूलाई सम्पन्न गर्नको निमित्त हामी विभिन्न ठाउँमा घुम्दै गर्ने क्रममा कसरी अब त्यो कुरालाई अगाडि सार्ने त भन्दाखेरि विशेष गरी हाम्रो अग्रज कार्यकर्ता ऐतिहासिक मङ्गोल गायक पृथी मुखियाज्यूले त्यो समयमा गाउँदै गर्नुभएको त्यही मङ्गोल शब्दहरू जोडिएको महामानव डाक्टर गोपाल गुरुङज्यूको यो चाहिँ जुन नेपालको परिवर्तनको निमित्त उहाँले अगाडि सार्नुभएको जुन उद्देश्यहरू थियो, त्यो उद्देश्यसँग चाहिँ समर्पित भएको शब्दहरू जोडिएको तिनै गीत सङ्गीतहरूलाई हामीले नेपालको विभिन्न भूगोलहरूमा गाउँदै बजाउँदै सुनाउँदै हिँडिसके पछाडि नै जलन्धर पाखरिनको आवास पनि बनियो, दिलीप धिमालको आवास पनि बनियो, मङ्गोल म्युजियम सन्दकपुर इलामको भवन पनि करिब करिब पूर्णता पाउने अवस्थामा प्रवेश गर्दै गर्ने क्रममा हाम्रो चाहिँ पृथी मुखिया दाईको यो आवास निर्माण गर्न अपरिहार्यता देखेको, किनकि उहाँले नै गाउनुभएको तिनै गीत र सङ्गीतको कारणले गर्दाखेरि हाम्रो ऐतिहासिक कामहरू सम्पन्न भइराखेको थियो। यस कारणले गर्दाखेरि पनि यो कार्यलाई उच्च प्राथमिकतामा राखेर हामीले मङ्गोल म्युजियम सन्दकपुर इलामको भवन उद्घाटन गर्नुभन्दा पूर्व नै पृथी मुखियाज्यूलाई पनि उहाँको आवास निर्माण गरेर त्यो आवासभित्र उहाँलाई भित्र्याएर यो काम सम्पन्न गर्नुपर्छ। त्यस पछाडि मात्र बल्ल हामीले चाहिँ अग्रज कार्यकर्ताहरू गर्नुपर्ने दिनुपर्ने न्याय दिएको ठहरिनेछ भन्ने हिसाबले चाहिँ हामीले निर्णय गऱ्यौँ र सोही मुताबिक चाहिँ आज हामी जुन 4 तारिकको दिनमा ऐतिहासिक मङ्गोल गायक पृथी मुखियाज्यूलाई यो आवास हस्तान्तरण गर्ने कार्यमा उभिराखेका छौँ। र यही कामहरूले गर्दाखेरि नै अब बिस्तारै बिस्तारै एमएनओ प्रति देशभरिको नागरिकहरू, किनभने आजको यो कार्य सम्पन्न गर्दै गर्ने क्रममा मैले धेरै मानिसहरूको अनुहारमा र यो कामहरू सम्पन्न गर्दै गर्दाखेरि समाजमा भएको टीका टिप्पणीहरूलाई नजिकबाट निहालेर हेर्दाखेरि त्यसले चाहिँ के देखाउँदो रहेछ भने नेपालमा यो देश परिवर्तन गर्ने कुरा, यही मुलुकमा रहेका सबै नागरिकहरूलाई आफ्नै मुलुकमा सबै कुराबाट सम्पन्न बनाउनको निमित्त मैदानमा, प्रतिस्पर्धाको मैदानमा लड्दै गरेको राजनैतिक दल मङ्गोल नेसनल अर्गनाइजेसन अझै रहेछ भन्ने किसिमको प्रमाण आज देशभरि यो सञ्चार माध्यमहरूबाट गइराखेको कारणले गर्दाखेरि पनि एमएनओले दिन प्रतिदिन आफूलाई विस्तारित गर्ने कुरा, आफ्नो परिचय फराकिलो बनाउने कुरा र जनताहरूलाई भरोसायुक्त राजनीतिक दलको रूपमा एमएनओलाई उभ्याउने कुरामा सफल हुँदै गइराखेको छ। यस कारणले गर्दाखेरि पनि आजको यो ऐतिहासिक मङ्गोल गायक पृथी मुखियाज्यूको आवास हस्तान्तरण कार्यक्रम सँगसँगै हामीले एउटा थप नयाँ काम सम्पन्न गर्न सफल भएका छौँ। यसले अझै हाम्रो सङ्गठनको सङ्ख्यामा बढोत्तरी गरेर लिएर जाने आशासहित ऐतिहासिक मङ्गोल गायक पृथी मुखियाज्यूलाई फेरि पनि उहाँलाई चाहिँ जुन हिसाबले आज हामीले चाहिँ उहाँको आवास हस्तान्तरण गरेर उहाँलाई सुरक्षित तुल्याउनको निमित्त सफल भएका छौँ, यस सँगसँगै उहाँलाई विशेष गरी शुभकामना व्यक्त गर्दै म मेरो आफ्नो भनाइहरू यहीँ अन्त्य गरेर बिदा हुन चाहन्छु। हस्त, जय मङ्गोल।